देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यति बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार जसरी पनि ढाल्ने रणनीतिमा लागेको छ। प्रधानमन्त्री चुनाव नगराउने षड्यन्त्रमा लागेको आरोप लगाउँदै एमालेका शीर्ष नेताहरू अहिले यो सरकार जसरी पनि विस्थापित गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। प्रचण्ड नेतृत्वको सरकारले चुनाव नगर्ने निष्कर्ष निकाल्दै एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका शीर्ष नेताहरू यो सरकारको विकल्प खोज्नुपर्ने पक्षमा पुगेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त सार्वजनिक भाषणमै भन्ने गरेका छन्, यो सरकार चुनाव नगर्ने षड्यन्त्रमा लागेको छ, तर हामी यो सरकारको उद्देश्य पूरा हुन दिँदैनौँ। त्यति मात्रै नभएर ओलीले प्रधानमन्त्री प्रचण्डको योजनामा समेत बाधा पुर्याएका छन्। प्रधानमन्त्री दाहालले संसदमा टेबुल गराएको संविधान संशोधन विधेयक जसरी पनि पारित गराउने योजनाका साथ साना दललाई समेत सरकारमा सहभागी गराउने तयारी थालेका छन्। त्यही तयारी स्वरूप उनले प्रेमबहादुर सिंह, कुमार बहादुर खड्कालाई छिट्टै सरकारमा समावेश गराउने तयारी थालेका छन्। अध्यक्ष ओलीले आज मात्रै परिवार दलका अध्यक्ष एकनाथ ढकाललाई फोन गरेर सरकारमा जान हतार नगर्न आग्रह गरेका छन्। उनले अब प्रचण्ड नेतृत्वको सरकार बढीमा 20 दिन मात्रै टिक्ने दावी गर्दै चुनावी सरकार बनाएर अघि बढ्ने राजनीतिक परिस्थिति बन्नेमा समेत अध्यक्ष ढकाललाई सुझाएका थिए।